Welcome छ हजुरहरूलाई मेरो न्यू डे नयाँ भ्लग च्यानलमा। म हुँ पाँच थरी रानी गाउँलेको छोरो, म हजुरहरूको सनिस ब्रो है। आजको न्यू डे नयाँ भ्लग च्यानलमा हजुरलाई मैले फेरि स्वागत गरेँ। भन्नुहोस् न, अब यहाँ ड्रेस लाउनु लागेको किन नाङ्गैमा मात्र भिडियो बनाउँछ भन्दा चाहिँ फर्स्ट टाइम हो नि त। हिजो अस्ति त्यो पब्लिकको हेर्नुभयो होला, पब्लिकमा नि गरेको थिएँ मैले, जसमा चाहिँ त्यो होइन यताउति खास चाहिँ के अब यताउति जाँदा बनाएको मात्र त्यो सानो हो। यो चाहिँ गएर हेरिदिनुहोस् है कस्तो छ भनेर। अनि आजको दिन चाहिँ किन भ्लग बनाउनु थाहा छ होला तपाईँहरूलाई? के हो थाहा छ? थाहा छैन भने सुन्नुहोस्, आजको दिन चाहिँ ह्याप्पी चिल्ड्रेन्स डे हो, अर्थात् नेपालीमा बाल दिवस है। बाल दिवस भनेको के हो? जसमा चाहिँ पाँच छ कक्षा अरे, 5-6 वर्षकोदेखि चाहिँ 5-6 वर्षकोदेखि लिएर 12 वर्षको सम्मकोलाई मनाउने हो, जसमा चाहिँ हाम्रो 12 क्लाससम्म पनि मनाउँछौँ र मनाउँछन् र विश्वभरि पनि नेपालभरि पनि है। अनि हाम्रो आज स्कुलमा चाहिँ हल्का प्रोग्रामहरू हुन्छ, अनि त्यही हो, डान्समा हाम्रो क्लासकोहरू पनि छन् गर्ल्सहरू, अनि त्यो पनि देखाउने छु। अनि अर्को कुरा भन्न चाहेँ भन्दा चाहिँ सबैजनाले दिल खोलेर हेरिदिनु होला भन्न चाहेँ। अनि अर्को कुरा, सबैजनालाई ह्याप्पी चिल्ड्रेन्स डे अथवा बाल दिवस है। अब म के भरे भिडियो बनाउँ त भनौँ, त्यसको लागि भरे प्रोग्राममा भेटौँ है। Bye bye.
2 hours later.
यो गाइस फाइनली हामी चाहिँ जाँदैछौँ हाम्रो प्रोग्रामतर्फ।
A few moments.
आसन गर्नको लागि हार्दिक अनुरोध छु। शिक्षक व्यवहार सङ्घका सदस्य श्री विमला हेम्बियाज्यूलाई अग्रभाग आएर आजको तर्फबाट आसन गर्नु गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
A few moments.
यो गाइस हामी चाहिँ होइन अब यहाँ भिडियोमा चाहिँ वक्तृत्व कला रहेको रहेछ, हेर्नु त।
मलाई पनि देख्न मन छ किन, मलाई पनि देख्न मन छ किन, आज बालबालिका भोलिका आधार र कर्णधार हुन आऊ सबै मिली गरौँ एउटा सानो पहल गरेर लगानी बालबालिकामा बढाउँ नयाँ नेपाल, गरेर लगानी बालबालिकामा बनाउँ नयाँ नेपाल।
मार्क्स यहाँ पलाउनु भएको साह्रै मार्क्स यहाँ पलाउनु त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विषय निर्णय मण्डलज्यू, यस विद्यालयका प्रज्यू, मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी विद्यार्थी साथीहरूप्रति म मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 28 गतेका दिन हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिई आफ्नो विषयवस्तु आफ्नो भनाइहरू व्यक्त गर्न पाउँदा आयोजकप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। अब भने म सभाध्यक्षको अनुमतिद्वारा आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु।
सबले
आमाको गर्भमा रहन्जेलदेखि 18 वर्षसम्मको उमेरलाई बालबालिका भनिन्छ। एउटा भनाइ छ नि, स्वर्ग जाने रहर छ भने बालक बनौ। बालक भनेको भोलि सुवास हुने आजका फुल हुन्। फुल हुन्, देशको अमूल्य सम्पत्ति हुन्, बहुमूल्य गहना र देश भविष्य निर्माता हुन्। देशको सरकारले बालबालिकाका लागि लगानी गर्ने देशले सरकारले व्यवस्था गरेको आर्थिक लगानी भनेर सोचिरहेको छ र उनीहरूलाई निःशुल्क शिक्षा, पोसाक र छात्रवृत्ति उपलब्ध गराएकै छौँ भनेर तर्क गरिरहेको छु। तर म यो कुरालाई गलत ठान्दछु। लगानीको उद्देश्य ज्ञानको हुनुपर्छ, ज्ञानको हुनुपर्छ।
10 मिनट ए 10 सेकेन्ड।
र नेपाल।
A few moments later.
वक्तृत्व प्रतियोगिताका कार्यक्रम सञ्चालकका भूमिका खेल्नुभएका सुन्दरज्यू एवं यस कार्यक्रमका विशेष अतिथि, प्रमुख अतिथि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य र र श्रद्धेय गुरुवर्ग र प्रतिस्पर्धी साथी र अन्य साथीहरू, आज बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी शीर्षकमा आफ्नो भनाइ प्रकट गर्न पाउँदा हर्ष विभोर तथा ममता मैले भरिपूर्ण भएको छु। बालबालिका भने हाम्रो राष्ट्रमा 16 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ भने अन्तर्राष्ट्रियमा 18 वर्षभन्दा मुनिकालाई बालबालिका भनिन्छ। तसर्थ सभाध्यक्ष महोदय,
A few moments later. Few moments later.
ये क्या हुई?
A few moments later.
यो साथीको यहाँ कुममा राखेर गर्नु पर्यो।
धन्यवाद।
समीर गर न तिमी।
तयारी अवस्थामा रहिदिन अनुरोध गर्छु। तोकिएको समयमा भएन भने त्यो श्रोता खारेज भएर तोकिएको समयमा हामीले उद्घोष गरेको नृत्य आएन भने फेरि त्यसलाई अवसर प्रदान गरिने छैन।
उसले चाहिँ साइन हान्नु लागिरहेको छ है हाम्रो। साइन गर समीर। ल म गर्नु लागेको छु है।
किनभने हामीसित समय अत्यन्त कमी थोर छ। मैले अघि पनि आसन गर्न अघि पनि भनेको थिएँ, विद्यालय व्यवस्थापन समितिका सदस्य श्री भीमनारायण राउतज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि म वक्तृत्व कला प्रतियोगिता जान्छु।
ल अब
गीत प्रस्तुत गर्न र भाइलाई आफ्नो गीत प्रस्तुत गर्न अनुरोध गर्छु र खुसबु र साथीहरूलाई पूर्ण तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु। माध्यमिक तहको विद्यार्थीहरू किसान लामाको उपस्थितिमा देखिएको माध्यमिक तहमा वक्तृत्व कलाको लागि प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीहरू समाप्त भएको कुरा म जानकारी गराउँछु। रूपेश सम्मानले।
A few moments later.
Hello hello नमस्ते सबैजनालाई, म विदिशा काफ्ले लिम्बू। मेरो गीतको बोल रहेको छ दसैँ पारो जर्सी गर्नुभएको छ राजकुमार राईज्यू, पारो नै रहेको छ। ट्र्याक प्लिज। सबैजनाले ताली बजाइदिनु होला है।
कोही केटी थर्कायो त गाइस होइन, अहिले आउने केटी चाहिँ मेरो फ्यान है। अबे सर, अरे यो अमत्य म ल बधाई छ।
कोही बिना खाइरहेको छु।
यो हाम्रो चाहिँ सक्यो होइन, अब चाहिँ गीत चाहिँ सकिसकेर हामी चाहिँ हाम्रोमा चाहिँ अहिले चाहिँ भिडियो सकेर चाहिँ के भन्न चाहेँ भन्दा चाहिँ उसको गीत चाहिँ सकिसक्यो।
A few inches
रूपेश भाइ।
ल बधाई छ।
कोही बिना खाइरहेको छु।
यो हाम्रो चाहिँ सक्यो होइन, अब चाहिँ गीत चाहिँ सकिसकेर हामी चाहिँ
रानीगाउँको पानी नै
हाम्रोमा चाहिँ अहिले चाहिँ भिडियो सकेर चाहिँ के भन्न चाहेँ भन्दा चाहिँ उसको गीत चाहिँ सकिसक्यो।
आजका प्रमुख अतिथि।
A few inches.
A few minutes later.
So hello everybody guys, finally हाम्रो चाहिँ प्रोग्राम सकिसक्यो। सकिँदा पनि सरहरू भित्र चाहिँ बोल्दै हुनुहुन्छ होइन। हामी चाहिँ सकेर टक्क उरामा चाहिँ शीतल तरिकाले बसिरहेछौँ। अनि सकेर चाहिँ एकदम खुसी लाग्यो। अब चिल्ड्रेन डे मनाइयो, आइयो, चक्लेटहरू पनि खाइयो हामीले चाहिँ। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको छौँ क्या हावा खाँदै। त्यसैले सकेर चाहिँ यहाँ सरहरूको डान्स हुन्छ अरे, तर म चाहिँ अल्छी लागेर बाहिर आएको छु होइन। अब जे जति हाम्रो स्कुलतिर भयो हजुरलाई चाहिँ म तिर देखाउने छु। अनि के भन्न चाहेँ भने चाहिँ हाम्रो स्कुलमा चाहिँ कस्तो भयो डिसिजन, कतिजनाले प्राइज पायो, त्यो सबै हजुरलाई हेर्नुहुनेछ है त मेरो भ्लगमा। त्यतिको लागि सबैजनालाई जय नेपाल, बाई बाई।